दाइ के भएको? हजुर गाडी त्यही छ कि निकालिसक्नुभयो? त्यही छ। आमामा साइट मेरो बाइकको केहीको गन्ध आएछ कि भन्छु है। ए के ताते? उहाँ अगाडि एउटा मन्दिर पनि छ, त्यो ठाउँबाट वर्षेनी जस्तो चाहिँ तपाईँको गाडीहरू चाहिँ तल खोलामा जाने होइन। हजुर निदाएको अरे।
पनि अब धेरै दिवार भएन भने आज दिवार
त्यही भएर हामी त धुलो मुलो भयो, हामीले पनि मेकअप गरे त हुन्थ्यो होला भन्दै।
सबैजनालाई नमस्ते अनि गुड मर्निङ। अनि आज चाहिँ एकदमै बवाल दिन है, बवाल सुरुवात। अनि यति बेला चाहिँ म ठ्याक्कै बर्तुङबाट यता हाम्रो सिद्धार्थ हाइवे लागिसकेको छु है। यो चाहिँ आज खास गरी के हो कहाँ हो भन्दै गर्दाखेरिमा चाहिँ आज चाहिँ म पोखरा जाँदैछु। कस्तो राम्रो बजार छ हेर्नु न। अहिले त यहाँनिर फलफुलको मन्डी लगाए जस्तो है, यहाँनिर यस्तो बवाल छ ल हेर्नु त। आमा ल सुन्तला हेर्नु त कति हो यो। अहिले सुन्तलाको सिजनमा त यो आर्य भन्ज्याङको चोक पुरै पहेँलो छ त। गाइस यो ठाउँलाई चाहिँ खास गरी तपाईँको धैरेनी भन्छ है। अनि जस पहिले पहिले, आजकल त के छ कुन्नी थाहा भएन है, पहिले पहिले चाहिँ भयङ्कर तपाईँको यो रुटमा भयङ्कर गाडीहरू एक्सिडेन्ट भइराख्ने ठाउँ चाहिँ हो पहिले। अनि मान्छेहरू चाहिँ यति डराउने क्या यो रुटमा होइन। अनि तपाईँको उहाँ अगाडि एउटा मन्दिर पनि छ, त्यो ठाउँबाट वर्षेनी जस्तो चाहिँ तपाईँको गाडीहरू चाहिँ तल खोलामा जाने होइन। ठ्याक्क वर्षेनी लगभग लगभग एउटा एउटा गाडी त गइरहेको हुन्थ्यो होइन। त्यही भएर यहाँनिर हेर्नु न अत्याधिक दुर्घटना सम्भावित क्षेत्र भनेर पनि तोकेको छ। अनि यहाँनिर चाहिँ पुरै डराउनु दिन्छ के दिन्छ भनेर मलाई पनि अहिले पनि डर लाग्छ क्या यो बाटोमा। यहाँनिर रातिमा हिँड्नु मलाई अहिले पनि डर लाग्छ। ल हेर्नु न यहाँनिर मन्दिर चाहिँ बनाएको छ है, त्यो भएको हिसाबले चाहिँ अब तपाईँको मन्दिर बना हो जस्तो लाग्छ मलाई। यहाँबाट फेरि छक्कै छ क्या तपाईँको त्यो ओभर ह्याङ्गिङ क्लिफ टाइपको, तपाईँको सिधै यहाँबाट खस्यो भने चाहिँ सिधै खोलामा पुगिन्छ क्या। त्यो भएको हिसाबले चाहिँ जे होस् यहाँबाट एक्सिडेन्ट हुनु भनेको अब जे होस् चैट हुनु जस्तै हो। त्यो भएको हिसाबले चाहिँ जे होस् यहाँनिर मन्दिर पनि बनाउनु भएको छ। अब धेरै जसोको कुरा चाहिँ तपाईँको यो धार्मिक हिसाबले कुरा हुन्छ होइन, भोग सोग के भन्ने हुन्छ है। मलाई फेरि अलिकति त्यहाँनिर रोडको डिजाइन अलिकति नमिलेको हो कि भन्ने जस्तो लाग्छ। जहिले एक्सिडेन्ट भइराख्ने ठाउँ चाहिँ तपाईँको रोडको डिजाइनमा केही फल्ट हो कि भन्ने टाइपको लाग्छ, मैले त्यो हिसाबले सोध्छु। तर डर भन्ने लाग्छ है फेरि तपाईँको रातिमा एक्लै हिँड्नु पऱ्यो भने मलाई यो बाटोमा भयङ्कर डर लाग्छ गाइस। किनभने युट्युबमा पनि मैले देखाएको थिएँ होइन, के के पुरै यो आयो त्यो आयो, सेतो कपडा ऊ कपडा है। त्यो भएको हिसाबले चाहिँ जे होस् तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन यसो ट्रकको कमेन्ट हालिदिनु होइन। मलाई त भयङ्कर डर लाग्छ यो सेक्सनमा। यहाँनिर भयङ्कर गाडीहरू एक्सिडेन्ट भइरहेको थियो पहिले पहिले, जे होस् आजकल चाहिँ भएको चाहिँ छैन, यो ठाउँमा सुन्या छैन, यो भएको पनि छैन, नभओस् पनि भन्नुपर्छ है। तर जे होस् यो हेर्नु न यस्तो शीत छ आम्मामा। ल हेर्नु त यहाँ घाम तपाईँको 1-1.5 घन्टा मात्र लाग्छ होला क्या। ल हेर्नु त पानी परे जस्तो है, बर्खामा जस्तो शीत छ क्या यहाँनिर। मेरो बाइकको केहीको गन्ध आएछ कि भन्छु है।
राम्रो छ के अरे
ए के तातेको दाइ?
यो ब्रेक र ड्रमहरू सटेको हुन्छ के अरे।
ए अँ
अन्त तपाईँको गाडी यस्तो नै हुन्छ।
त्यही त, मैले त मेरो केही तातेछ र कि भन्छु, केही टायर सायर ऊ भएछ र कि भन्छु। अनि
10 मिनट सेलाउन हाल्ने, पछि बल्ल निस्किने।
ए कहाँ पुग्ने हो हजुर?
यो म बगानसम्म बगानदेखि आएको।
ए ए ल यो त यस्तो डेन्जर हुँदो रहेछ, बाटै बसाएको छ पुरै। मैले त मेरो बाइकबाट के गन्ध आयो कि भन्छु है, डढेको टाइपको के भएछ भन्छु, भएको त उहाँ दाजुको रहेछ होइन। पुरै त्यो के ड्रम र के ब्रेक के तातेको भन्नु पुरै गन्ध आएको क्या बाटोभरि। अगाडि पो रहेछ, म त डराएको है। मेरो नाक पनि कुकुरको नाकभन्दा कम चाहिँ छैन क्या फेरि।
बडाङ्गै थाहा पाउँछु क्या मैले फेरि कस्तो खत्रै। त्यो बेला चाहिँ ज्यान रामदीमा है। ल यस्तो देखिन्छ यहाँनिर कालीगण्डकी जी होस्। अहिले चाहिँ घटिरहेको रहेछ। अन्त यो पुलमा यो यस्तो खालको ऊ पनि राखिसकेको रहेछ है। जस काम चाहिँ रोकिरहेको जस्तो मान्छु मैले चाहिँ यो पुलको। आजकल काम गर्ने मान्छे म केही पनि देख्दिनँ देख्नलाई है। ए हो रहेछ, ऊ काम चाहिँ भइरहेको रहेछ हौ। एक दुईजना मान्छे यहाँ तल सुतिरहेको देखेँ है। जस दामी बन्दैछ यहाँ। खै कति टाइममा बन्ने हो यो प्रोजेक्टको यो बोर्ड चाहिँ, इन्फर्मेसन बोर्ड चाहिँ देखिनँ क्या मैले यहाँनिर, नत्र म तपाईँहरूलाई टक्क बताइदिन्थेँ यो यसको ड्युरेसन कति हो के हो भनेर होइन। अब त्यो नि चिज केही थाहै भएन। ल हेर्नुहोस् यस्तो छ समस्या। यहाँ नबोलौँ है, स्वाट्ट गइदिउँ हामी चाहिँ यहाँबाट। ल यस्तो छ हाम्रो रामदीको पुरानो पुल। अब यो यता नयाँ पुल बनेपछि यो विस्थापित हुने होला है। त्यही भएर यसको भिडियो चाहिँ रेकर्ड गरेर राखिराख्नु पर्ने भयो कि यस्तो थियो भनेर त देखाउनु पऱ्यो नि त पछि होइन। ल यो चाहिँ हाम्रो रामदीको बजार होइन, यो स्याङ्जा साइडको बजार हो यो चाहिँ। पारिपट्टि भएको चाहिँ पाल्पा, रामदीदेखि यतापट्टि चाहिँ तपाईँको स्याङ्जा। ल यहाँनिर एउटा चेक पोस्ट पनि छ। यहाँनिर यस्तो बवाल छ गाइस, यति बाटो चाहिँ दामी छ क्या तपाईँको, टक्क लाएर है। कस्तो मजाको बाटो लाग्छ क्या मलाई, यति सेक्सन चाहिँ दामी लाग्छ। यहाँ कुदाउनु चाहिँ मजा आउँछ गाइस, किनभने यहाँदेखि उता लागेपछि फेरि खासै गतिलो चाहिँ छैन छनलाई, टर्निङ टर्निङ होइन, यति चाहिँ दामी छ। ल गाइस दाइ के भएको? हजुर गाडी त्यही छ कि निकालिसक्नुभयो? त्यही छ। कति बेला झरेको दाइ? बिहान। ए ल गाइस यहाँनिर चाहिँ गाडी खसेछ है, अन्त अलि अगाडि राखौँ क्या हो, हेरिदिउँ न के भएछ। राइट गाडी खसेछ, टर्निङ रहेछ यहाँ, टर्निङ घटेन छ क्या हो। ल ओहो आमामा साइड गाडी त कताबाट आएको रहेछ दाइ? यताबाट? ए यताबाट आएको गाडी यस्तो सिधा भएर बसेको रहेछ है। मान्छेलाई त केही भएन? मान्छेलाई त केही भएन?
माछा त इन्डियन गाडी हो।
ए इन्डियन गाडी रहेछ। अनि केमा यस्तोमा ठोकिएर सिधा भयो होला है? बिहानै राति होला कि के होला?
बिहान पखा भन्छ।
अनि कहाँ हुनुहुन्छ ड्राइभर चलाउने उहाँ त होइन?
उनी
हजुर उहाँ नै हो। ए
होइन, अगाडि बसेकोलाई चलाउनु त मैले चलाएको भन्दैछ उसले।
कसले चलाएको अरे? उहाँले नै?
चलाएको उसैले, उसँग अगाडि बसेको सानोको खुट्टा भाँचियो, खुट्टा यहीँबाट भाँचिसक्यो यहीँ माथि।
खुट्टा भाँचेछ। ए हो र, कस्तो अचम्म गरी गएछ है यताबाट आएर।
स्पिडमा आयो होला। यहाँ एउटा अर्को गाडी आएको थियो अरे कि, यताबाट गाडी अर्को आएको थियो अरे, त्यसले पेल्यो अरे।
ए ए उसले पेलेर अनि ऊ ब्रेक हान्दा हान्दै गयो होला क्या होइन?
उसले पेल्दाखेरि तपाईँको ब्रेक हान्न पनि पाएन, केही बुझ्नै सकेन भन्यो कि, ब्रेकमा खुट्टा पनि गएन। यताबाट पनि गाडी आएको थियो अरे कि अर्को।
हैट एयरब्याग त खुल्या रहेछ। अँ यहाँनिर ऊ रहेछ। ल यताबाट आएको गाडी है, यतातिरबाट अर्को गाडी आएर रहेछ। त्यसपछि अनि उहाँले पेलेको भन्नुहुन्छ। त्यसपछि टर्निङ पनि अलि सानसानो छ, सानोलाई साँगुरो साँगुरो टाइपको टर्निङ रहेछ। खत्तै गएछ ल गाडी त हेर्नु त। तर कसरी यता फर्क्यो यार यो गाडी, यताबाट आएको गाडी यतै फर्केर बसेको छ। ल ड्राइभर चाहिँ उहाँ हुनुहुँदैछ।
एयर ब्याग खुल्या रहेछ है गाडीको, दुइटै एयर ब्याग खुल्या रहेछ।
ट्याक्क पला मिलाएर बस्ने।
अँ के है, कसरी भयो होला त्यहाँबाट आएर त्यो रुखमा ठोकिएर यस्तो। ए यो
यसमा होइन यसरी यार, यताबाट तल गुल्डे होला।
ए यहाँ आएर यता ठोकिएर उता गएको।
त्यही त, पछि डोजरले ताने त्यही त डाइरेक्ट यता आएर यताबाट पल्टेर त्यो सिधा बसेको होला कि।
कम स्पिड भएको भए त्यहीँ खस्थ्यो, बढी स्पिड हुँदा यसरी गएको।
उताबाट अर्को गाडी आएर सिधै गएको।
घोडागाडी लिएर हिँडेपछि कहाँ के हुन्छ भन्ने थाहा हुँदैन।
ठेगानै नहुने, ठेगानै नहुने।
हजुर। ठेगाना।
हजुर त्यहाँ पुगेर आउनुभयो?
हजुर हजुर।
उता जानु भएन। अरू त केही
यहाँनिर चाहिँ जस गाडी गएको रहेछ है, तपाईँको इन्डियन नम्बर प्लेटको गाडी रहेछ। बिहान 5:30 बजीतिर चाहिँ तपाईँको 3जना सवार गाडी चाहिँ त्यहाँबाट जे होस् उहाँको ड्राइभर त्यही हुनुहुन्थ्यो। जे होस् उहाँले के भन्नुहुन्छ भने अर्को गाडी आएर अनि त्यसपछि टर्निङ पुगेन अरे उहाँलाई, अनि त्यस पछाडि चाहिँ अलिक गाडीले पेलेको हुँदाखेरि स्वाट्ट गयो भनेर भन्दै हुनुहुन्छ है। तर समस्या चाहिँ अर्को पनि रहेछ गाइस। समस्या चाहिँ के चाहिँ भन्दाखेरि तपाईँको मापासे होइन। अब यस्तो समस्या छ ल हेर्नु त, अब आफ्नो देश छोडेर अरूको देशमा आएर नि तपाईँको मापासे गरेर चलाउन सक्नु त्योभन्दा ठुलो आँट के हुन्छ ल भन्नु न। अब त्यहाँ त आफ्नो मिस्टेकले गर्दाखेरि तपाईँ आफ्नै एक्सिडेन्ट भयो अनि आफ्नै क्षति भयो होइन, आफ्नै साथीको चाहिँ खुट्टा भाँचियो ल त्योसम्म भयो होइन। तपाईँको आफ्नो मिस्टेकले गर्दाखेरि अब अरूलाई क्षति भएको भए अझै होइन कस्तो गाह्रो हुन्थ्यो। अब यस्तो चाहिँ नगरिदिउँ न है, यस्तो चाहिँ गर्नु भएन क्या। तपाईँको चाहिँ मापासे गरेर बिहानको टाइम अझै तपाईँको बिना रेस्ट होइन, रातभरि गाडी चलाएको रहेछ। अनि रातभरि गाडी चलाएर अनि बिहानको टाइममा चाहिँ अब एक निन्द्रा पनि भयो होला अनि अर्को मापासे पनि रहेछ। अनि त्यो भएको हिसाबले चाहिँ गाडी एक्सिडेन्ट भयो, आफ्नो साथीको चाहिँ खुट्टा अलिक माथिबाटै जोस नराम्रो नै भाँचिया छ अरे होइन। अनि उहाँलाई चाहिँ मिसन हस्पिटल लगेको छ अरे। ए अब पुलिसहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि त्यो गाडी चाहिँ टुचन लाएर तान्ने प्रक्रियामा छ। यस्तो छ समस्या। यस्तो चाहिँ गल्ती चाहिँ गर्नु भएन क्या गाइस, केयरलेसनेस चाहिँ गर्नु भएन क्या। एक्सिडेन्ट भन्ने कुरा हुन्छ होइन, अब यो हुने हार दैव नटार के भन्छ, तर पनि कस्तो भन्दाखेरि जानाजान गर्नु भएन क्या यी चिजहरू होइन। जानाजान केयरलेस अलिकति लापरवाही चाहिँ गर्नु भएन। अब एक्सिडेन्ट त कसले रोक्न सक्छ र होइन। एक्सिडेन्ट भनेको चाहिँ तपाईँको मिनिमाइज गर्न सकिने कुरा हो रे। तपाईँको चाहिँ यसलाई चाहिँ निर्मूल भनेको हुँदै नहुने गराउनु चाहिँ सकिँदैन अरे क्या। किनभने त्यो भएको हिसाबले जे होस् लापरवाही चाहिँ गरिदिनु भएन। ल सबैलाई मेरो तर्फबाट एकदमै बवाल रिक्वेस्ट है, यस्तो चाहिँ नगरौँ। बुटोल पोखराबाट आउनुभएको?
हजुर।
के लिएर आउनुभएको?
ट्रान्सपोर्टको
ट्रान्सपोर्टको? बुटोल पुग्नु
बुटोल भैरवा।
है? ए रातो हो
के अरे सर, अब साहुले जहाँ जहाँ जा भन्यो त्यहाँ जानु।
पर्यो,
जानै पर्यो, आफ्नो पेटको लागि गर्नै पर्यो होइन।
दाम पनि माग्दा
पेट पाल्नु पर्यो।
पैसा
एक्लै हो?
एक्लै हुने हो।
यसो एक दिन काम नगरिकन भोकै बस्यो भने झन् भोक लाउँछ।
किन एक्लै? एउटा साउले अर्को मान्छे पठाउन, एकजना त चाहियो नि त साथी।
वालिङ, स्याङ्जा, बुटोल, नारायणघाट, यता यता अफिस अफिसमा लेबरहरू हुन्छ नि, त्यसमा एक दुईवटा घाटा गरेर अब हामीले
ए अँ
ल सुन्तला मगायो मम्मीले। ल जाऊ जाऊ।
एकदम मिठो रहेछ मकै त। कहाँको मकै हो दिदी?
मकै चाख्नु चाख्नु।
यो मोही चाखौँ है त त्यसो भए। ल दिदीले यो आफ्नै घरकै मोही हो दिदी?
घरकै मै हो। कस्तो रहेछ मै त, यो त अलि मिठो छैन क्या हो।
एकदम मिठो छ दिदी। आज कति धेरै बिहे रहेछ होइन? यी दुला त अगाडि बसेर ल हेर्नु त।
राम्रो रहेछ दुलो त। लिन दुलै लिन गएको थियो।
दुला राम्रो रहेछ होइन दिदी?
राम्रो रहेछ।
दुला त राम्रो हुनु पर्यो नि त अनि।
मेकअप गरेर।
बिहाको दिन पनि दुला राम्रो भएन नि त बर्बाद भइहाल्यो नि, होइन र?
तर केटी के उ त्यहाँको केटी एउटा थियो अस्ति, यस्तो काली थियो, सित्त मेकअप गरेको त त्यसलाई त हामीले चिन्नै नसक्ने के।
अँ गोरी देखियो, चिन्नै सक्नु भएन गोरी भएर।
त्यही भएर हामी त धुलो मुलो भयो, हामीले पनि मेकअप गरे त हुन्थ्यो होला भन्दै आयो।
हो ल भनेको हजुरहरू पनि मेकअप गऱ्यो भने त राम्रो देखिन्छ।
त्यसरी नराम्रो थिएँ कि
ए अँ
पछि त मेकअप गरेको त बेसरी राम्रो देख्यो।
हो,
के के दल्यो के के दल्यो त्यो अनुहारमा
के के दल्छन् के के दल्छन् होइन, मेकअप गरेपछि राम्रो देखिन्छ।
हो त, नाना भाती दलेर मात्रै पाउँछ।
हो ए ल यहाँको मकै एकदम मिठो भएर मैले फेरि एउटा थपेँ, यस्तो मिठो भयो मकै, एकदम कमाउलो रहेछ क्या दिदी होइन? अँ बारीको हो कि खेतको हो?
ए खेतको भाइ।
खेतको हो, मिठो रहेछ क्या। ल गाइस, यति बेला चाहिँ म ठ्याक्कै पोखरा जाँदैछु बाटोमै, अनि यहाँ मायाटारी भन्ने ठाउँमा एउटा दिदीले मकै बेच्दै हुनुहुँदो रहेछ। यस्तो मिठो, आमा खतरा मिठो छ, एकदम गुलियो, अनि खेतको मकै रहेछ, बवाल मजा आयो। यो दोस्रो हो, बवाल छ गाइस। तपाईँहरू पनि यो बाटो हिँड्दै गर्दा मायाटारी भन्ने ठाउँमा टक्क घाम तापेर यसो तातो तातो मकै खाएर जान पाउनुहुन्छ, आउनु होला। यस्तो मजाको यस्तो गुलियो मकै खुवाउनु भयो दिदीले, मजा आयो। दुईवटा मकै खाएँ है, एउटा खाएको अनि फेरि कस्तो मजाको मिठो लाग्यो, अनि त्यसपछि फेरि अर्को खाएँ। यहीँ स्याङ्जाको हुनुहुँदो रहेछ। तपाईँहरू पनि आउँदा जाँदा टक्क खान सक्नुहुन्छ। यहाँनिर बवाल मिठो मकै पाउँदो रहेछ, अनि मोही पनि दिनुहुँदो रहेछ दिदीले, आफ्नै घरमा भैँसी रहेछ, त्यो भएको हिसाबले फ्री अफ कस्ट। त्यस्तो सुविधा कहाँ पाइन्छ गाइस। ल यस्तो छ कि समस्या फेरि। ल यहाँ गुटुङ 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 जान्छौँ हामी। अनि यहाँनिर हेरौँ एक लट जस भिड रहेन रहेछ भने चाहिँ चटपटे खानुपर्छ, किनभने एक लट मैले पहिले खाएको थिएँ, अनि यहाँ जस बवालै मिठै हुँदो रहेछ कि, जस उहाँ आफू त्यसै भाइरल भएको चाहिँ होइन रहेछ कि, त्यो केही न केही कला रहेछ उहाँसँग पनि। अहिले यहाँ फेरि एउटा चिया पसल भनेर खुलेको छ क्या यो यहाँनिर, यहाँ आउँदाखेरि चिया खानुपर्ने हुन्छ। अहिले चाहिँ यहीँ भाइरल दिदीकैमा जाऊँ न होइन। भिड रहेछ भने चाहिँ म पस्दिनँ है, भिड रहेन रहेछ भने चाहिँ थोरै चटपटे खाएर जानुपर्ने हुन्छ। यहाँनिर हो, यहाँनिर हो, यहाँ जहिले भिड हुन्छ कि फेरि। ओहो आज भिड त रहेन रहेछ।
3वटा दिनु न। छैन सक्यो तर।
होइन के छ, दुई तिन प्याकेटै छ।
ए ऊ यहाँ रहेछ,
होइन, मैले खोलेको खोजेको कि पाउनु न पाउनु। सबै खोलेको।
एउटा पानी पनि दिनु न ल।
हुन्छ।
हस्, पानी खाइदिउँ गाइस। यहाँनिर फेरि गाडी ठोकिएछ गाइस। ऊ यो उसमा गएर ठोकिएछ, ऊ त्यो कार। के भएको आजको दिन? के भयो आमा? यताबाट आएको गाडी? ए उताबाट आएको गाडी यहाँ गएर ठोक्यो। ए कसैलाई केही त भएन? ए हजुर, निदाएको अरे। ए को हो ड्राइभर? को हो र ड्राइभर? कुन चाहिँ हो र? कुन चाहिँ चिन्नुभयो? कुन ऊ यो कुन हातमा ऊ लिएको? ए
ए तिमी त वहाँ छौ है? खै गोप्ले पनि लटुमालाई बोला त, लटुमालाई चाहिँ काम छ भनेर गएन। पनि अब धेरै दिवार भएन नि, आज दिवार थियो।
यतातिर नि केही भएन कसैलाई होइन?
पोहोर यहाँबाट हानेको थियो के अरे, पुरै घर भर्काएको थियो।
ए यतातिरबाट? ए अँ छेउबाट।
अहिले फेरि यसले हान्यो, अहिले छेउ हान्यो।
ए ल गाइस, फाइनल्ली म चाहिँ पोखरा पुगेको अवस्था छ। ल यस्तो बवाल छ ल, हेर्नु त, सफा चिलिक्क परेको सहर है। ए ल यहाँनिर त अहिले तपाईँको सफा गरेर टक्क फुलहरू रोप्न थाल्नु भएको रहेछ है। गजब भएको रहेछ, गजब गजब गजब। ल अब चाहिँ म सिधा बहिनीको क्वार्टरमा जान्छु है। अनि त्यो आज यति धेरै बिहे रहेछ, आमामामामामा के साह्रो बिहे हो आज। यहाँ पनि बिहे रहेछ होइन। सो अरू कुरा भने त्यस्तै छ गाइस, सबै कुरा ठिकै छ होइन। यो ड्याडिज किचन यहाँ पनि रहेछ। ल यो बुटोलको ड्याडिज किचनमा खाएको छु। जे होस् त्यहाँ त तपाईँको चाहिँ त्यो चिकन समोसा नि पाउँछ क्या, किमा समोसा, अनि यहाँ पनि पाउँछ होला। ल गाइस, यति बेला चाहिँ ज्यान ठक्क टक्क टक्क लाएर एयरपोर्टको अगाडि। अनि आजको लागि चाहिँ यति नै भन्नु पर्ला होइन, अरू कुरा सबै ठिकै छ। ल अर्को भ्लगमा भेटौँला गाइस, त्यतिन्जेलको लागि सबैलाई बाई बाई, टेक केयर।